नमस्ते साथीहरू, म आज हजुरहरूलाई इजरायलको लागि जतिजना साथीहरूले चाहिँ आवेदन दिनुभएको छ, जुन G2G मार्फत केयर गिभरका निमित्त चाहिँ अप्लाई गर्नुभएको साथीहरूलाई तपाईहरुको चाहिँ एप्लिकेसन एप्रुभ भयो कि भएन भन्ने कुरा चाहिँ कसरी चेक गर्नुहुन्छ, कसरी थाहा पाउनुहुन्छ, अथवा तपाईको चाहिँ एप्लिकेसन अहिले भयो कि भएन भन्ने कुरा चाहिँ तपाईले जान्नुपर्ने हुन्छ। किनभने यही 17 गते साँझ 5 बजीसम्म मात्रै तपाईको चाहिँ रिसबमिट गर्ने मिति चाहिँ तोकेको हुँदाखेरि विभागले त्यही अनुरूप तपाईहरु तयार हुनुपर्छ। जो कि तपाईहरुको कुनै डकुमेन्ट जस्तो पुलिस रिपोर्ट होला, एफईटी को डकुमेन्ट होला अथवा फोटो होला है, तपाईको चाहिँ पासपोर्टको होला अथवा प्लस टूको डकुमेन्ट अथवा चाहिँ अनामी अयवहरूको चाहिँ डकुमेन्ट तपाईको पुगेको छ कि छैन भन्ने कुरा चाहिँ हजुरहरूले थाहा पाउनको निमित्त अथवा चाहिँ अपुग के छ भन्ने कुरा थाहा पाउनको निमित्त पनि तपाईहरुको एप्लिकेसन एप्रुभ भएको छ कि छैन अथवा रिसबमिट मागेको छ कि छैन भन्ने कुरा थाहा पाउनु पर्ने हुन्छ। त्यसको लागि तपाईले चाहिँ रोजगार विभागको चाहिँ वेबसाइटमा जानुपर्ने हुन्छ हैन, जसमा हामी चाहिँ W के अरे dofe.gov.np गर्नु होला, dofe.gov.np, अथवा तपाईहरुले चाहिँ वैदेशिक रोजगार विभाग भनेर चाहिँ डाइरेक्ट सर्च गर्दा पनि भेटिन्छ है। अनि त्यसमा चाहिँ यसरी खोल्नु होला। अनि यो जुन नोटिस छ यसलाई चाहिँ सूचनालाई चाहिँ हटाइदिनु होला। अनि तल हेर्नु होला, तल चाहिँ के भनेको छ भने यता वैदेशिक रोजगारीको खोजी छ, त्यसभन्दा अनलाइन श्रम स्वीकृति छ, त्यसभन्दा इजरायल एक्जुलरी वर्कर भनेर चाहिँ यो पोर्टल राखेको छ। यो पोर्टलमा हजुरले क्लिक गर्नु होला। त्यसभन्दा पछि चाहिँ तपाईँको चाहिँ त्यहाँ युजर नेम र पासवर्ड माग्छ, त्यो युजर नेम र पासवर्ड राख्नुभयो भने यसरी चाहिँ तपाईँको चाहिँ एप्रुभ भएको देखाउँछ। यो एप्रुभ हुनु भनेको चाहिँ तपाईँको डकुमेन्ट सबै फुलफिल भएको छ। अब यो चाहिँ पिबा मेथडमा पिबा सिलेक्सन मेथडमा चाहिँ जानको निमित्त यो चाहिँ कम्प्लिट छ भन्ने कुरा चाहिँ यसले बताउँछ। यदि तपाईँको डकुमेन्ट चाहिँ कम्प्लिट छैन, कुनै पनि डकुमेन्ट अपुग भयो अथवा चाहिँ त्यो स्क्यान कपी राम्रो देखिएन भने चाहिँ तपाईँको यहाँनिर चाहिँ रिसबमिट भनेर अथवा चाहिँ यहाँनिर चाहिँ ड्यासबोर्ड ठाउँमा चाहिँ फेरि डकुमेन्ट अपलोड गर्ने ठाउँहरू आएको हुन्छ। यति कुरा चाहिँ ध्यान दिनु होला है। ल, बेस्ट अफ लक। हजुरहरूले पनि राम्रोसँग आफ्नो यदि रिसबमिट मागेको छ भने डकुमेन्टहरू चाहिँ अपलोड गर्नुहोस् र इजरायलको लागि चाहिँ सके। ओके, धन्यवाद। र अन्तिममा मेरो यो च्यानललाई जुमा एचडीलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट चाहिँ गरिदिनु होला। हस्, धन्यवाद।